यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
Gorkha च्यानलमा यहाँलाई म सन्ध्या प्रधानबाट स्वागत छ र हामी कालिम्पोङको आपस रेसिडेन्सीको कन्फरेन्स हलमा छौँ र यस विषयमा हामी तपाईँलाई जानकारी दिन आजको विशेष यहाँनिर जो आजको कार्यक्रमलाई हामी सोधखोज गर्ने लागिरहेको छौँ। यहाँ विशेष अतिथि अनि अर्गनाइजेसन टिम यहाँ हुनुहुन्छ र हामीले देखिरहेको छौँ ब्यानरमा डिइएफ मतलब डिजिटल इम्पावरमेन्ट फाउन्डेसन्सको यो कार्यक्रम। What is the main behind this motive? So we are going to ask to Mr.
Som.
Som sir. So sir, तपाईँलाई स्वागत छ गोर्खा च्यानलमा। सर, आपका नाम क्या है?
Deepayan Mukherjee. I'm from Dev.
Welcome to our Kalimpong and Gorkha channel sir.
Thank you.
यो डिइएफको बारेमा अलिक बताइदिनुहोस् त, जो हामीले ट्रेनिङ विशेष गरी महिलाहरूलाई देखिरहेछौँ।
हजुर, यो डिजिटल इम्पावरमेन्ट फाउन्डेसन चाहिँ एउटा अर्गनाइजेसन हो अनि उहाँहरूको अर्गनाइजेसन हुनुहुन्छ। अनि उहाँ चाहिँ स्टेट दिव्यान मुखर्जी चाहिँ उहाँ चाहिँ स्टेट हेड हुनुहुन्छ वेस्ट बेङ्गलको। अनि यो फाउन्डेसनको हेडक्वार्टर चाहिँ दिल्ली र हैदराबादमा उनीहरूको छ र उहाँले विशेष गरी यो चाहिँ इन्डियाभरि चाहिँ उनीहरूको मोर देन 3000 सेन्टर्स छ उनीहरूको। र यो सेन्टर चाहिँ के हो भन्दाखेरि यो सेन्टर चाहिँ एउटा प्रत्येक गाउँ बस्तीमा रिमोट एरियामा यो चाहिँ जति नै डिजिटल इन्फर्मेसन, डिजिटल सहायता, डिजिटल स्किम्सहरू जस्तै गभर्मेन्ट स्किम्सहरू हुन्छ, बेङ्गल गभर्मेन्ट अथवा स्टेट गभर्मेन्ट भनेपछि यहाँ अहिले वेस्ट बेङ्गलमा हामी छौँ है। अनि सेन्ट्रल गभर्मेन्टको स्किम्सहरू भयो, अनि अरू धेरै जस्तै पासपोर्ट बनाउनु, भिजा गर्नु, अब तपाईँको अरू जुन साइबर क्याफेले पनि गर्छ, तर त्योभन्दा पनि बियोन्ड चाहिँ इन्फर्मेसन चाहिँ गाउँ बस्तीमा यो सेन्टर खोलिँदैछ। अफकोर्स यहाँ सर्टन एउटा फिजहरू त दिन्छ मान्छेले, तर यसमा चाहिँ विशेष गरी एउटा के राम्रो छ भन्दाखेरि चाहिँ उहाँहरूको डिएफको फाउन्डेसनले चाहिँ यो सेन्टरलाई उहाँले हेर्नुहुन्छ। अनि यो चाहिँ प्रत्येक सेन्टरमा जो हाम्रो चाहिँ यहाँ तपाईँले देख्नुभयो महिलाहरू विशेष गरी, अनि महिलाहरूलाई चाहिँ हामीले किन छाने, यो चाहिँ वुमन इम्पावरमेन्ट पनि एउटा नम्बर वान, अनि उहाँहरूको इन्भल्भमेन्ट एउटा छ। अनि उहाँहरूको अहिले जुन जुन यो 10वटा चाहिँ हामीले फर्स्ट सुरुवात हो। अनि यो चाहिँ जस्तै बमबस्ती, लोवर बमबस्तीको देउरालीमा छ, एउटा अप्पर बमबस्तीमा छ, छिबो बस्तीमा तल पुर्बुङमा, अनि त्यहाँ रिङ्किङपुङ एरिया भन्छ त्यहाँनिर छ, अनि पुदुङमा चाहिँ माथि पुदुङमा छ, तल एउटा रेलीमा पनि छ। अनि चारवटा जग्गा चाहिँ एउटा चाहिँ तपाईँको पोचक भन्छ, पोचकमा छ, त्यहाँदेखि उतापट्टि एउटा डब्लिङमा छ। अनि त्यहाँदेखि गएर चाहिँ तपाईँको यहाँनिर मङमाया भन्छ, छोटा मङमाया, टिस्टादेखि माथिपट्टि त्यहाँ एउटा छ। अनि अर्को चाहिँ सबभन्दा टाढो चाहिँ हामीले तोदे तङताको पनि छ, तोदेमा हामी राखेको छौँ एउटा सेन्टर। यो सुरुवात हो, तर हामीले होल अबको नेक्स्ट 4-5 इयर्समा चाहिँ होल डिस्ट्रिक्टमा हामीले सेन्टर्सहरू चाहिँ सानसानो सेन्टर्सहरू बनाउने भनेर हामीले कोसिस गरिरहेको छौँ। विशेष गरी उहाँहरूकै सहयोगमा उहाँहरूको प्रोग्राम हो। त्यसमा चाहिँ हामीले चाहिँ एज अ हामी चाहिँ यहाँनिर कोलाबरेटेड चाहिँ हामी को छौँ भन्दाखेरि यहाँनिर विशेष गरी रोङरिङ लेप्चा कल्चरल वेलफेयर सोसाइटी भन्ने एउटा अर्गनाइजेसन छ, रेजिस्टर्ड अर्गनाइजेसन। त्योसँग मिलेर एसओजिजी शैक्षिक वेलफेयर सोसाइटी छ, जसले चाहिँ नानीहरूको पढाइमा विशेष गरी ध्यान दिन्छ। यो पुदुङ, छिबो र बङबस्तीमा छ। त्यहाँ चाहिँ हामी म एज अ जिएफएबाट भलिन्टियर भएर हामीले चाहिँ यसलाई चाहिँ उनीहरूलाई सहयोग गरिरहेको छौँ यो सेन्टर एस्टाब्लिस गर्नुमा, र विशेष गरी उहाँहरूले नै त्यो सेन्टरलाई हेर्नुहुन्छ। अनि आजको यो 2 दिन चाहिँ तपाईँको यो 2 दिन चाहिँ ट्रेनिङ यहाँ भएको, अनि उहाँले ट्रेनिङ दिनुहुँदैछ। अनि त्यो ट्रेनिङ सकेपछि चाहिँ उहाँहरू आफ्नो आफ्नो गाउँमा जानुहुन्छ। अनि यो ट्रेनिङमा चाहिँ के प्रोग्राम छ भन्दाखेरि हाम्रो सर्टन फिस थियो, त्यो फिसहरूलाई पनि हामीले हेल्प गरेको छौँ यतापट्टि। अनि यसमा चाहिँ त आज ल्यापटप है, प्रिन्टर भयो, अन्त यो तपाईँको ल्यामिनेसन मेसिन, अनि तपाईँको बायोमेट्रिक मेसिन, बायोमेट्रिकहरू छ, त्योहरू छ। अनि त्योहरू आज दिएको छ उहाँलाई नयाँ नयाँ कुराहरू। अनि उहाँहरू लिएर त्यो गाउँ जानुहुन्छ र त्यहाँबाट सुरु गर्नुहुन्छ, भोलिदेखि नै उहाँहरू सुरु गर्नुहुन्छ। अनि विशेष गरी उहाँहरूको खुबी चाहिँ के छ भने एभ्री विक नै उहाँले यसरी अनलाइन ट्रेनिङ भइरहन्छ उहाँहरूको चाहिँ, सो that उनीहरू चाहिँ डिजिटल्ली एकदमै उहाँहरू अपग्रेड हुँदै जानुहुन्छ।
है, मन्थली नै अपग्रेड हुनुहुन्छ। र त्यसले गर्दाखेरि जति नै अब हाम्रो गाउँ बस्तीमा चाहिँ के राम्रो हुन्छ भन्दाखेरि, जस्तै हाम्रो यस्तो यो बस्ती जुन मैले मेन्सन गरेँ, अब उहाँहरू बिचरा अब आउनुहुन्छ बजारमा यस्तो है तपाईँको ट्रान्सपोर्टेसन लिएर, तर अब ती घरमै खर्च कति हुन्छ होइन, तर तपाईँको त्यो जग्गामै बसेर जस्तै इक्जाम्पल भनौँ, सिम्पल कुरा पासपोर्ट भनौँ न होइन, पासपोर्टको फर्महरू बनाउनु बिचरा कहाँ आउँछ, र उनीहरू त्यही गाउँमै बसेर चाहिँ उहाँले जुन ट्रेनिङ पाउँछ त्यो बनाउन सक्छ।
खर्च, easy service, easy service,
even तपाईँको हजुर तपाईँको यो जस्तै यो आधार कार्डको करेक्सनहरूको लागि पनि फेरि प्लस उहाँहरू चाहिँ के भन्दाखेरि एउटा रिकगनाइज बडी भएकोले गर्दाखेरि सेन्ट्रल गभर्मेन्टले पनि रिकगनाइज गरेको, स्टेट गभर्मेन्टले रिकगनाइज गरेकोले गर्दा चाहिँ उहाँहरूको चाहिँ यसरी गभर्मेन्टसित पनि उहाँहरूको टाइअप छ। त्यसले गर्दाखेरि पोस्टल डिपार्टमेन्ट भयो, कतिवटा सबै कुरामा सहयोग लिनुहुन्छ उहाँहरूसित। मिटिङ बसे फ्युचरमा हामी त्यो मिटिङहरू बसेर कोलाबरेटेड कतिवटा हामी काम गर्छौँ। यो अरू जुन जुन जस्तै ब्याङ्कहरूसित पनि त्यो कोलाबरेटेड कामहरू गर्न सक्छौँ। योहरू पनि उहाँहरूले त्यो पनि उहाँहरूकोमा प्रबन्ध छ। र एज यो चाहिँ बढ्दै गएपछि यो चाहिँ लिँदै जान्छ। र हाम्रो यो सूचना प्रेरणा यो चलाउने व्यक्तिहरूलाई चाहिँ भन्छ सूचना प्रेरणा, र हामीले एसपी पनि भन्छ सूचना प्रेरणा। र सूचना प्रेरणा भनेको चाहिँ अब सूचना दिने र प्रेरणा जो इन्टरप्रेनरको।
entrepreneur,
र हामीले साथसाथमै यो यङ अब भनौँ हाम्रो लेडिजहरूलाई उहाँलाई एउटा इन्टरप्रेनर पनि बनाउँदैछौँ र उहाँले
skill cum entrepreneur and easy service.
हजुर के हजुर हजुर।
It's a combination work.
सो त्यसले गर्दा चाहिँ तपाईँको सबै गभर्मेन्टको स्किमहरू पनि आजकल सबै अनलाइन भएको छ होइन, त्यसले गर्दाखेरि त्यो पनि उहाँको सेन्टरको थ्रुबाट उहाँले गर्नु सक्छ।
आज यहाँ जुन चाहिँ तपाईँहरूले इम्पावरमेन्टमा प्रायोरिटी फर the लेडिजलाई दिएको छ है, तर एकजना भाइ देखियो है, अब सुन्नमा आयो उहाँ अलिकति विशेष रूपले असक्षम, अब उहाँको शारीरिकले, उहाँहरूलाई पनि यस्तो कतिजना होलान् है।
हजुर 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 हजुर।
Is there any facilities for those are really want to join this skills and want to do something?
People would
This is for all actually. This is for all the.
No, one person is only the man
होइन, एउटा चाहिँ there is one person who is a disable, Mister Pasang, and we have made him join this places.
disable.
हमने join किया उसको डाल दिया, वो डबलिंग का है, डबलिंग का ऊपर का। लेकिन हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि मोस्टली यो प्रोग्राम चाहिँ लेडिज हो, तर उहाँलाई चाहिँ स्पेसली उहाँ चाहिँ डिसेबल्ड हुनुहुन्छ अनि उहाँलाई पनि एउटा मौका, किनभने उहाँको चाहिँ फेरि डिजिटल हामीले गाउँ भिजिट गर्दा चाहिँ हामीले पुरा सर्वे गरेर गरेको नि त, उहाँकोमा एकदम स्किल रहेछ अनि उहाँले पनि मौका पाउनुपर्छ भन्दा चाहिँ उहाँलाई पनि त्यो मौका दिएको।
For the ladies हो एक्चुअली. Consideration. ए
हजुर हजुर।
कन्सिडरेसन भनेपछि अन्ली खास चाहिँ लेडिजलाई मात्रै है।
लेडिजलाई चाहिँ खास एक्चुली नम्बर 1 प्रायोरिटी दिन्छ हामीले।
अच्छा, यो के जुन चाहिँ अब तपाईँले गाउँको भिलेज एरियामा भन्दैछ नि है, I hope you understand Nepali also नि, little bit.
हजुर हजुर। No, I'll make him
Yes, little bit, little bit, yeah.
त सबैलाई अब गाउँ बस्तीमा त प्रायोरिटी दिइरहेको छ, बट इन कालिम्पोङ पनि उनीहरूकोमा पनि डिजिटल स्किल छ, digital they want to do from the Kalimpong town, not from the village.
हजुर हजुर।
Village त already you are giving this such kind of facilities. तो इधर का भी जो टाउन एरिया में भी है, they have lots of skill but they don't have platform. So
Definitely in future क्या है, हम लोग का प्लानिंग ये नहीं है कि एक जगह पे सेंटर को सेटअप करना। इस सेंटर को देने के बाद यहाँ पे जो मेन है वो एक न्यू इकोसिस्टम को डेवलप करना, जो रूरल एरियाज में भी है। अब धीरे धीरे कालिम्पोंग मेन टाउन, जैसे सोम सर ने बोला है कि हम लोगों ने क्या फ्यूचर प्लान ऑफ एक्शंस हम लोग का इसको और भी स्पाइडर नेटिंग करेंगे एंटायर कालिम्पोंग में। तो ये हम लोग का फ्यूचर प्लान ऑफ एक्शंस पे है। इनिशियली हम लोग ये 10 जगह पे 10 सेंटर जो एक्सट्रीम ट्राइबल लोकेशंस में TBHF areas में हम लोग ऑपरेट कर रहे हैं अभी, इसके जरिए ये टोटल सर्विसेज को प्रोवाइड करेंगे।
actually town में मतलब टाउन बोले तो not only the platform, the easy to go, only main road to Dambatsuk is not town. Town ही में थोड़ा डिस्टेंस लेवल भी एरिया पड़ता है ना, तो उसके लिए भी हो सकता है।
ना डेफिनेटली ये हम लोगों का प्लान Of actions में है।
It's essential.
जॉइंटली ये तो कोलैबोरेटिव अप्रोच है, डेफिनेटली इन फ्यूचर हम लोग
अभी तो मैं देखा इतना अच्छा स्किल का ये ट्रेनिंग 2 दिन का हो रहा है, ये देखने के बाद सारे young sister they are looking for the opportunity, so they miss because of lack of information.
Opportunity,
So we are here, so
actually we jointly actually reducing the poverty of the information poverty.
information अनि जो आए हैं उन लोगों ने इंफॉर्मेशन मिल गया सर के, सोम सर के हिसाब से, लेकिन और भी हो सकता है, तो उनके लिए for the next is there any chances?
The main thing is basically information.
yes definitely.
Exactly, 100% chances are there.
So
How they contact, how to know, how to come?
no, यो चाहिँ कस्तो भन्दाखेरि नि, यो चाहिँ अहिले हामीले फिलहाल कालिम्पोङको जस्तै एउटा सूचना प्रेरणाको 4-5वटा भिलेजलाई कभर गर्ने हुन्छ यिनीहरूले होइन। अनि त्यस्तै प्रकारले हामीले होल कालिम्पोङ डिस्ट्रिक्ट त एकदमै ठुलो छ नि त, एकदमै ठुलो छ। जस्तै हामीले एउटा चाहिँ तोदे ताङताङबाट छानेको छौँ, किन भन्दाखेरि त्यहाँबाट पनि अझै कभर गर्दै ल्याउने, किनभने अहिले ब्लक 1, ब्लक 2, ब्लक 3मा पनि कति ठाउँदेखि हामी धेरै निडी रहेछ त्यहाँनिर होइन।
एकदमै छ।
जस्तै तपाईँले आज सरको पनि कुरा गर्नुभयो, तर अब यहाँ पनि जस्तै यहाँ चाहिँ कस्तो, जस्तै यो तपाईँलाई एउटा इक्जाम्पल बताउनु खोजेको चाहिँ के भन्दाखेरि यहाँ अलरेडी तपाईँको साइबर क्याफे त छ नि त यहाँनिर, उहाँले गर्नुहुँदैछ।
अभियसली
यहाँनिर साइबर क्याफे भएकोले गर्दाखेरि त्यहाँनिर अब ल्यामिनेसन उयो मात्रै नभएर उहाँहरूले अरू पासपोर्टदेखि लिएर इग्नु भयो कतिवटा के केमा पनि उहाँहरूले कन्ट्रिब्युट गर्दैछ, इन्फर्मेसन भनौँ न, उहाँले होइन फिस दिएर कन्ट्रिब्युट गर्दैछ।
अपग्रेसन
त्यसले गर्दाखेरि यहाँ बजारको लागि त धेरै नै एउटा सुविधा छ अलिकति भए पनि। र हामीले चाहिँ जति सक्दो चाहिँ रुरल एरिया टार्गेट गरेको कारण चाहिँ रुरल एरियामा चाहिँ ट्याक्कै छैन अब, त्यसले गर्दा रुरल एरियामा चाहिँ ल्याउने।
साह्रो पर्छ।
तर सँगसँगैमा पछि फ्युचरमा पनि डिजिटल इम्पावरमेन्ट फाउन्डेसनको चाहिँ अरू प्रोग्रामहरू पनि हुन्छ, जुन कुरामा चाहिँ अब जस्तै उहाँहरूले अहिले इन्डियाभरि मैले भने नि 3000 प्लस सेन्टर्सहरू छ इन्डियाभरि, र त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अरू ठाउँमा पनि यसरी सहरमा पनि कतिवटा नभएको एरियामा चाहिँ त्यहाँ पनि कभर गर्दछ। अनि हामीलाई आशा छ यो नेक्स्ट मैले 5 इयर्स भने नि त्यसमा चाहिँ हाम्रो होल कालिम्पोङ डिस्ट्रिक्टलाई लिएर इन्क्लुडिङ टाउनलाई पनि लिएर कहाँ चाहिँ नपुगेको ठाउँमा चाहिँ त्यहाँ पनि हामी गर्छौँ। प्लस तपाईँले जुन अघि भन्नुभयो नि कति अपोजिट डिजिटल ट्रेनिङहरू, त्यो पनि हामी उहाँसित सहयोग लिएर त्यो पनि हामी पुऱ्याउने कोसिस गर्छौँ।
सर, एउटा कुरा भन्छ, अहिले जति तपाईँले जे प्लान गर्नुहुँदैछ है, यो पोजिटिभ वेमै छ, तर कतिजना सच अब कतिजना युथहरू एडुकेटेड छ, उनीहरूले यो खालको प्रावधान खोलेको छ है, उनीहरूलाई यसमा नेगेटिभ असर पर्दैन?
हजुर हजुर, होइन त्यसले गर्दा चाहिँ जस्तो अब तपाईँको टाउन एरिया छ नि, त्यहाँ टाउन एरियामा चाहिँ हामीले छोएकै छैन। त्यसले गर्दाखेरि अब टाउन एरिया छोयो भने त उनीहरूलाई असर पर्छ नि त, त्यहाँ टाउन एरिया चाहिँ टोटली छैन। यो चाहिँ यस्तो जग्गा छैन कि एकदमै रिमोट एरियाहरू जुन जहाँ चाहिँ उनीहरूलाई जस्तो अब हेर्नुहोस् त बर्खाको टाइममा बाटो पनि बन्द हुन्छ, आउनु सक्दैन, त्यसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ त्यो हामी प्रबन्ध गरेको छौँ।
जहाँ चाहिँ खाँचो छ।
किनभने
अच्छा, एउटा जुन चाहिँ यस्तो क्याफे छ, यस्तो छ जुन चाहिँ जेरक्सहरू छ, त्यहाँ जेरक्स एन्ड कतिकोमा कतिवटा फेसिलिटिज हुँदैन, जस्तो ब्याङ्किङको हुँदैन, कतिवटा कुरा पासपोर्टको हुँदैन, कतिकोमा अल्टरनेटिभ हुँदैन।
हजुर हजुर,
सो यसमा चाहिँ जम्मै हुन्छ।
यो यस्तो हामीले चाहिँ के देख्यौँ भन्दाखेरि अहिले फिलहाल त्यसमा हामी पसेको छैनौँ, तर जस्तै हामीले बन्दापानी हामीलाई यो नर्थ बेङ्गलमा थुप्रै जग्गा रहेछ, यो विशेष गरी तपाईँको गोपालपुर, गोपाल कौन सी स्टेट है वो जयगाउँको साथमा गोपालपुर न, Gopalpur, Bandipur, यो बन्दीपानीहरू भन्ने थुप्रै जग्गाहरू छ।
हाँ, Gopalpur most probably.
हामीलाई दुई तिनवटा जग्गा देखाउनु लाग्यो। अनि त्यहाँ चाहिँ ब्याङ्किङको जुन फेसिलिटी हुन्छ नि त्यो चाहिँ ब्याङ्कसित लिङ्क गराएर गराएको छ त्योहरू।
ए
अब यो कति अब सबै ठाउँमा हुन्छ भन्ने छैन, तर अब जहाँ चाहिँ अब हाम्रो त आजकल धेरै ब्याङ्किङहरू पनि पुगेको छ, रिमोट एरियामा त पुगिसकेको छ, तर कति ठाउँमा नपुगेको ठाउँमा चाहिँ सायद त्यहाँ पनि लिङ्क गराउनु जरुरी हुन्छ जस्तो लाग्यो, किन त्यो अलरेडी प्लेन साइडमा चाहिँ भइसकेको रहेछ र हामीले उहाँहरूको सेन्टरहरू देख्यौँ अनि अरू ठाउँमा त्यो पनि देख्यौँ र त्यहाँ चाहिँ हामीले पछि लिङ्क गराइदिनु पर्छ कि भनेर।
हजुर,
अब सबै एरियामा त होइन, तर एक दुईवटा एरियामा चाहिने एरियामा चाहिँ गर्न सकिन्छ कि भनेर।
लास्ट में सर, दुई लास्ट में पूछना चाहती हूँ कि अब जो आप सिखा रहे हैं, आप already linkage with the state government and central government है, तो कभी कभी कोई ऐसे कैफे में तो कुछ कॉम्प्लिकेटेड इशू भी हुआ है, इसमें सुपरविजन कौन रहेगा, इसका रिस्पॉन्स कौन रहेगा if there is by mistakenly it's happen, if
Yes, please. Now, complication cases means specifically what kind of complications you are talking about?
like अब कभी अब डिफॉल्ट होता है ना कभी अब।
I mean, cyber crime or whatever the cyber kind of things ना। Look, ये बेसिकली क्या है कि डिजिटल डिवाइड को रिड्यूस करने के लिए हम लोग क्या कर रहे हैं, वेरियस डिजिटल सर्विसेज को दे रहे हैं। इसमें क्या होता है कि आपका आधार नंबर और पैन नंबर, ये जो बेसिक इन्फॉर्मेशन होता है, सबसे वैल्यूएबल इन्फॉर्मेशन, ये लीक होने का आप बोल रहे हैं कि ये वाला जो इसका टोटल मैकेनिज्म हम लोग के यहाँ पे मेंटेन होगा।
जी, yes, supervision by
Supervision by the SPs, they are already, we are providing their technical training to all
training.
full name please, full name.
the SPs, the Suchana Preneurs.
Suchana Preneurs.
So जैसे सोम सर ने बोला कि सूचना means the information and the preneur means they are the taker of this, the whole operations they are going to implement in the field. So this is a very innovative model we are implementing here. और पहला बात यह है कि हम लोग का मेन मोटिव है कि रिमोट और सबसे जो अंदर वाला गांव तक है वहां तक डिजिटल सर्विसेज को प्रोवाइड कर पाना। Government is doing great, government is supporting us also, and we are also collaboratively with the support of the government, with all the stakeholders, each and everyone, we are trying to keep circulating this entire digital services.
Sir, ये digital service में तो the most thing is the net, internet, right? So is there any facilities through the Suchana entrepreneur?
Internet, yes, yes. Look, in particular this TBHF area, the tribal border, hilly and the forest area, the main complications is that ki the geographical ये जो obstacles है, हाँ हो सकते हैं 2 दिन 3 दिन लाइट इलेक्ट्रिक का काफ़ी प्रॉब्लम हो सकते हैं।
Yes.
इसके लिए हम लोग इन फ्यूचर सोच रहे हैं कुछ और इनोवेटिव मॉडल्स के बारे में, वो अभी हम लोग का पाइपलाइन पे है, because we are already implementing this things in Uttarakhand also.
Okay. Okay.
So I am in spite of my founder member Mr. Osama Manzar ji, they actually much visionary persons.
Okay.
So he is actually in touch with Som sir.
Okay, we are jointly thinking about these things. Okay, definitely.
I think Som sir is the head of the Kalimpong in this.
No, Somsar is basically.
I'm advisor मात्रै हो।
Okay.
हजुर।
So this is the main thing actually. Okay.
Thank you very much for your kind information.
र यसमा तपाईँको त्यो भन्दा भन्दै त्यो जुन तपाईँले सपोर्ट सिस्टम भन्नुभयो नि, सपोर्ट सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि अब यो 10 जनालाई ट्रेनिङ दिन्छ, हप्तै पछि पनि उनीहरूले ट्रेनिङ पाइबस्छ। अनि त्यसको बादमा के हुन्छ भन्दाखेरि सपोज उनीहरूले प्रब्लम भयो भने, तपाईँले भन्नुभयो नि प्रब्लम भयो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले एउटा उनीहरूको एउटा उसको अन्डरमा एकजना अतानु सरकार भन्ने छ जसले चाहिँ नर्थ बेङ्गल हेर्छ। नर्थ बेङ्गलमा अलरेडी उसको 40 सेन्टर छ उसको अन्डरमा, अनि प्लस हामी यो 10वटा थपियो र उसले चाहिँ उसलाई उनीहरूले फोन गर्छ कि मलाई यो प्रब्लम पऱ्यो, यस्तो भयो कि यहाँ अड्क्यो, यो भनौँ न एउटा गभर्मेन्ट स्किममा सपोज यहाँ अड्क्यो के गर्नु भनेर, तर उसलाई फोन गर्छ, उसले सक्यो भने उसले हेल्प गर्छ, सकेन भने उनीहरूको फेरि दिल्लीमा उनीहरूको पुरा सेट छ ब्याक टिम, अनि हैदराबादमा उनीहरूको सेट टिम छ।
Okay.
अनि डिएफ चाहिँ नन प्रफिटेबल च्यारिटेबल अर्गनाइजेसन हो, उनीहरूले पैसा कहिले पनि लाँदैन उनीहरूले ब्याक, उनीहरूले चाहिँ स्किम खोजेर गरिदिएको उनीहरूले।
DFP.
अनि त्यो स्किममा खालि उनीहरूले हामीले सर्टन लिमिटमा उनीहरूले सर्टन अब त्यो उनीहरूले त्यो इक्विपमेन्टको अलिअलि बुझाउँछ, त्यो पनि 50% भनौँ न, 50% नै उनीहरूले स्कलरसिप पाउँदैछ होइन, अनि बुझाउँछ। त्यसबाहेक उनीहरूकोबाट केही एक कन्ची पनि लाँदैन, न हामीले लान्छ कसै लान्छ, तर त्यही व्यक्ति जसले गर्दैछ उनीहरूले नै लान्छ पैसा चाहिँ। र एकदम तर हाम्रो एउटा कन्डिसन चाहिँ के छ भने उनीहरूले चाहिँ दिँदाखेरि रिजनेबल प्राइसमा दिनुपर्छ, रिजनेबल प्राइसमा।
जसले गर्दैछ उनीहरूलाई अब यो उनीहरूको इम्प्लोइमेन्ट पनि भयो, source of income.
हजुर, इम्प्लोइमेन्ट पनि भयो, Source of income पनि भयो।
Exactly, the new ecosystem.
तर त्यही कारण इन्टरप्रेनर भन्ने कारण चाहिँ त्यो हो कि प्रेरणा भन्ने कारण त्यो हो। त्यसले गर्दा उनीहरूले चाहिँ हामीले पनि मोनिटर गर्छौँ कि सो that उनीहरूले चाहिँ कहिले पनि त्यो अमाउन्टदेखि बेसी चाहिँ चार्ज गर्नु पाउँदैन, त्यो Limitation चाहिँ हुन्छ।
Okay, the limitation is there. Okay, तपाईँलाई धेरै धेरै धन्यवाद। र एकदमै गहकिलो चाख लाग्दो चाहिने Skill training यहाँ भइरहेको रहेछ है।
Thank you so much.
इन फ्युचर अझै उहाँहरूले फेरि बताउनु हुनेछ कहाँ कहाँको के के गर्ने तपाईँहरूले सुनिहाल्नुभयो है। आशा छ तपाईँहरूले पनि यस कार्यमा तपाईँहरूले सुन्नुभयो र गाउँ बस्तीमा जो जति अन्य छन् इन फ्युचर उहाँहरूले फेरि तपाईँहरूलाई चान्स दिनेछ। हेर्दै गर्नुहोला गोर्खा च्यानल। धन्यवाद।
Thank you. Thank you.
Thank you very much.